नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुवाको आशीर्वादको चमत्कारसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना बुवाले आफ्नो अन्तिम समयमा मृत्युशय्यामा पुगेपछि छोराका शिरमाथि हात राख्नुभएछ र बाबु, अब उपरान्त तिमीले जेमा हात हाल्छौ त्यसमा तिमीले सफलता मात्रै प्राप्त गर्छौ, तिमीले जीवनमा कहिल्यै असफल हुनु पर्दैन, यो तिमीलाई तिम्रा बुवाको आशीर्वाद भयो भनेर भन्नुभएछ। छोरो आश्चर्यचकित भएछ। जुन बुवाले जीवनभरि घाटाको व्यापार मात्रै गर्नुभयो, उहाँले कहिल्यै ठुलो सफलता आर्जन गरेको उसले थाहा पाएन, तर तिनै पिताले दिएको आशीर्वादले आफूलाई कसरी त्यत्रो ठुलो सफलता मिल्ला भन्ने उसलाई लागेछ। तैपनि उसले पिताजीको आशीर्वादलाई व्यवहारमा हेर्ने विचार गरेछ र उसले सानो व्यापार सुरु गरेछ। उसले सुरु गरेको व्यापारमा दिन दुई गुणा रात चौगुना गर्दै उसले प्रगति गर्दै लगेछ। अनि त्योभन्दा पनि ठुलो व्यापार उसले सुरु गर्यो, त्यसमा पनि केही समयभित्र उसले ठुलो नाफा आर्जन गर्यो। यसरी उसले व्यापार बढाउँदै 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 अत्यन्तै एउटा सम्पन्न व्यक्तिका रूपमा ऊ परिणत भएछ। त्यति गर्दा पनि उसलाई बुवाको आशीर्वादको परीक्षा लिन अझै मन लागिरहेको रहेछ र उसले के विचार गरेछ भने त्यो बेलामा भारतमा चाहिँ अफ्रिकाको कुनै देशबाट केही वस्तुहरू, खास गरी अलैँची आयात हुँदो गरिँदो रहेछ र ऊ भारतकै भएको कारणले गर्दा उसले चाहिँ अब बुवाको आशीर्वादको परीक्षा गर्नका लागि भारतबाट जे चिज अफ्रिकाबाट भारतमा आउँथ्यो त्यही चिज भारतबाट लिएर चाहिँ अफ्रिकामा गएर बेच्ने र अनि हेर्ने त्यो बुवाको आशीर्वादले कति काम गर्छ विचार गर्ने भन्ने उसले ठानेछ र उसले थुप्रै सामानहरू एउटा गाडी बन्दोबस्त गरेर लोड गरेछ, खास गरी अलैँची लोड गरेछ र लिएर त्यतातिर गएछ। त्यहाँ जाँदै गर्दाखेरि त्यो मरुभूमिको बाटो भएर जानु पर्थ्यो, बालुवै बालुवा जताततै हुन्थ्यो र त्यहाँको एकजना सुल्तान चाहिँ राजा भनौँ त्यो देशको, जुन देशमा ऊ जाँदै थियो त्यो देशको राजा चाहिँ बाटामा केही चिज हराएको जस्तो गरेर खोज्दै रहेछ। उसले राजा भनेर पहिले त चिनेन, तैपनि धेरै मान्छेहरू लागेर केही चिज हराएको खोजेको देखेपछि अनि उसले चाहिँ सोधेछ, के खोजिरहनु भएको छ तपाईँहरू यहाँ यसरी यो बालुवामा भनेर सोद्धाखेरि ती सुल्तानले भनेछन्, मेरो एउटा औँठी हराएको छ र त्यसकै खोजीमा छु, त्यो बहुमूल्य औँठी थियो भनेर उनले भनेपछि अनि उसले भनेछ, तपाईँ धनीमानी मान्छे हुनुहुन्छ जस्तो छ, अनि तपाईँलाई चाहिँ त्यो एउटा औँठी हराउँदै यति धेरै मान्छे राखेर यहाँ किन खोज्नुपर्छ, अरू थुप्रै औँठी होला नि त तपाईँसँग भनेपछि त्यसो होइन, त्यो औँठी विशेष महत्त्वको छ, त्यो मैले जुन दिनसम्म त्यो औँठी मसँग रहन्छ त्यस दिनसम्म मात्रै मेरो राज्य चल्छ भनेर मेरा पिताजीले मलाई दिनुभएको छ, त्यसो हुँदा त्यो हरायो भने मेरो राज्य नै जान्छ, त्यस कारणले जसरी पनि खोज्नुपर्छ भनेर उनले भनेछन् र उनीहरू खोजी गर्न थालेछन्। सुल्तानले फेरि सोधेछन् ती भारतबाट जाने युवालाई, तिमी चाहिँ किन आयौ त यो देशमा भनेर। अनि उसले मेरा बुवाको आशीर्वाद छ मलाई पनि, जेमा व्यापार गरे पनि तिमीलाई नाफा हुन्छ भन्नुभएको छ र मैले यो भारतबाट अलैँची बोकेर लिएर आइरहेछु र यहाँ बेच्ने, मलाई नाफामा बेच्ने मेरो इच्छा छ भनेपछि उनी हाँसेछन्। अब हामी कहाँबाट भारतमा जान्छ त्यो सामान, अनि तिमी वहाँबाट यहाँ लिएर आयौ, अब कसरी तिम्रो यहाँ नाफामा बिक्री हुन्छ भनेपछि उसले भनेछ, मलाई त नाफा त हुन्छ नै, किनभने मेरा बुवाले आशीर्वाद दिनुभएको छ, तैँले जे गर्छस् त्यसमा तँलाई नाफा हुन्छ भन्नुभएको छ, त्यस कारणले मलाई नाफा हुनुपर्छ भनेर उसले भनेपछि अनि के थियो तिम्रा बुवाले कसरी आशीर्वाद, के आशीर्वाद दिनुभएको थियो भनेको बालुवा उसले मुठीबाट एक मुठी बालुवा उठाएछ र अनि त्यो बालुवा मुठीभित्र राखेर अनि बिस्तारै खोल्दै खोल्दै भनेछ, मैले जे छुन्छु त्यो सुन हुन्छ, उहाँले यसो भन्नुभएको छ। उहाँको भनाइअनुसार यो बालुवा पनि सुन हुनुपर्छ भनेर उसले मुठी खोल्दाखेरि त्यो बिस्तारै बालुवा भुइँमा झरेछ र त्यहाँ त्यो उसले उठाएको मुठीभित्र त्यो औँठी पनि रहेछ। उसले बालुवा उठाउँदाखेरि औँठी नै उठाएछ।
अनि अब सुल्तान एकदमै प्रसन्न भए। त्यो हराएर कति समयदेखि उनीहरू खोजिरहेका थिए, भेट्न सकेका थिएनन्। उसले त्यो भेटिदिएपछि अनि अब तिमीलाई जति चाहिन्छ सम्पत्ति म दिन्छु, यो बेचिरहनु पनि पर्दैन, तिमीले नाफा घाटाको कुरा छोडिदेऊ, तिमीलाई जति तिमीले अलैँची लिएर आएका छौ त्यति बराबरको सुनका पैसा म सुनका सिक्का दिन्छु, तिमी लिएर जाऊ भनेर बोराभरि सुनका सिक्का दिएर ती सुल्तानले पठाएछन्। हेर्नुहोस् त मित्रहरू, यो कहानी, यो कथा, यसको सत्यता सत्य होला असत्य होला आफ्नो ठाउँमा छ, तर पिताजीको अथवा आमा बुवाको आशीर्वाद जीवनमा कति महत्त्वपूर्ण हुन्छ त्यो कुरा हामीलाई यो प्रसङ्गबाट जानकारी मिल्छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।